नमस्कार, नेपाली पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ।
विद्यालयमा मानव संसाधन व्यवस्थापन यो कुरा एउटा बाँकी छ। यो मानव संसाधन व्यवस्थापन भनेको के होला, के लेख्नुहुन्छ भन्नु त? मानव संसाधन व्यवस्थापन भनेको के होला, के आउँछ, के लेख्नुहुन्छ तपाईँहरूले? लेख्नु त ल। What is human resource management? मानव संसाधन व्यवस्थापन भन्नाले के बुझिन्छ? लेख्नुहोस् त, के लेख्नुहुन्छ तपाईँहरूले? जनशक्तिको सही परिचालन, अरू राइट म्यान राइट प्लेस, एकदम राम्रो कुरा। संस्थामा कर्मचारी प्राप्तिदेखि रिटायरमेन्टसम्म गर्ने सम्पूर्ण क्रियाकलाप, कति राम्रो कुरा आयो इन्द्रजीको। ए right man in right place, एकदम मिठो कुरा आयो। अरू कार्यालयमा भएको जनशक्तिको उचित परिचालन भन्नुभयो सीतारामजीले। राइट म्यान इन राइट भनेको WRIT होइन है, फेरि WRIT होइन, दक्ष म्यान पावरको व्यवस्था। सङ्गठनमा मानव साधनको प्राप्ति, विकास र सम्वर्धनको एक रणनीतिक दृष्टिकोण, एकदम कायदा कुरा, कति मिठो कुरा आयो होइन। अब प्राप्ति गर्ने कुरा ल हेर्नुहोस्। अब तपाईँले के कुरा बुझ्नु पर्यो भन्ने ध्यान दिनु होला। दक्ष जनशक्तिको व्यवस्था भन्दाखेरि पनि तपाईँले सङ्गठनमा त्यो परिचालन गर्ने कुरा मात्रै होइन व्यवस्थापन भनेको थिएँ मैले, यो जुटाउने कुरा पनि हो भनेको थिएँ। यो मानव संसाधनको प्राप्ति गर्ने, त्यसको विकास गर्ने, त्यसको मर्मत सम्भार गर्ने हो, त्यसको उपयोग गर्ने, त्यो एउटा व्यवस्थित प्रक्रियाको रूपमा, हामी मानव संसाधन व्यवस्थापन भन्छौँ। र सङ्गठनको लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको मानव संसाधन व्यवस्थापन हो। सबैभन्दा महत्त्वपूर्ण तत्त्व मानव संसाधन व्यवस्थापन हो। त्यो हिसाबले बुझ्नु पर्यो। तपाईँले राइट म्यान इन राइट प्लेसका कुरा गर्नुभयो, managing human resource on the best aims of institution भनेर लेख्नुभयो, mobilize people for achieving common goals, यो हिसाबले तपाईँले लेख्नु भएको छ, एकदम राम्रो कुराहरू लेख्नु भएको छ। अब यसको सामान्य अवधारणागत कुराहरू जान्नु तपाईँले। मानव संसाधन व्यवस्थापन के रहेछ त? हेर्नुहोस् के रहेछ, विद्यालयभित्र मानवीय पक्षको प्राप्ति, किनभने हामी स्कुलको कन्टेक्स्टमा लेख्ने हो, हुन सङ्गठनमा भनेर लेखे हुन्छ सङ्गठनको हिसाबले। अब विद्यालय एउटा सङ्गठन हो, विद्यालयभित्र मानवीय पक्षको प्राप्ति गर्ने, विकास गर्ने तथा उपयोग गर्ने व्यवस्थित पद्धतिलाई मानव संसाधन व्यवस्थापन भनिन्छ भनेर बुझ्नुभयो। विद्यालयभित्र मानवीय पक्षको प्राप्ति, विकास तथा उपयोग गर्ने व्यवस्थित पद्धतिलाई मानव संसाधन व्यवस्थापन भनिन्छ भनेर बुझ्नुभयो। विद्यालयभित्र मानवीय पक्षको प्राप्ति, विकास तथा उपयोग गर्ने व्यवस्थित पद्धतिलाई मानव संसाधन व्यवस्थापन भनिन्छ भन्यो। अब मानव साधनको कुशलतापूर्वक एवं प्रभावकारी ढङ्गबाट प्रयोग गरिए विद्यालयका लक्ष्य र उपलब्धि हासिल गर्ने कलालाई मानव संसाधन व्यवस्थापन भन्न सकिन्छ भनेको छ। मानव साधनको कुशलतापूर्वक एवं प्रभावकारी ढङ्गबाट प्रयोग गरी विद्यालयका लक्ष्य र उपलब्धि हासिल गर्ने कला, यो पनि कला रहेछ। हामी व्यवस्थापनलाई कला भनेका थियौँ, त्यो कलालाई मानव संसाधन व्यवस्थापन भन्न सकिन्दछ। यसभित्र आवश्यक योग्य मानव स्रोतको प्राप्ति, विकास, सम्भार र उपयोग लगायतका कार्यहरू पर्दछन् भने। अब अवधारणा लेख्न सकिन्छ? सकिन्छ अवधारणा लेख्न? अब त्यसो भने अब यसका पक्षहरू भन्यो भने यो चारवटा पक्षहरू महत्त्वपूर्ण छन् मानव स्रोत व्यवस्थापनका, अथवा यसलाई मानव संसाधन व्यवस्थापन पनि भन्छ, अर्को भाषामा मानव संसाधन व्यवस्थापन पनि भन्छ। यसका चाहिँ चारवटा पक्षहरू छन्। एउटा मानव स्रोतको प्राप्ति रहेछ, यसमा आवश्यकताको पहिचान, भर्ना, छनौट, नियुक्तिका कुरा पर्दछन्।
मानव स्रोतको प्राप्ति भनेको यसमा आवश्यकताको पहिचान, भर्ना, छनौट, नियुक्तिको कुरा पर्दो रहेछ मानव स्रोतको प्राप्तिभित्र। अर्को मानव स्रोतको विकास, यो विकासभित्र के के कुरा पर्छ भने तालिम पर्दो रहेछ, सिप विकास पर्दो रहेछ, खोज अनुसन्धान पर्दो रहेछ, कार्य सम्पादन विकास पर्दो रहेछ। मानव स्रोतको विकासभित्र तालिम पर्दो रहेछ, सिप विकास पर्दो रहेछ, खोज अनुसन्धान पर्दो रहेछ, कार्य सम्पादन विकास पर्दो रहेछ। अब मानव स्रोतको सम्भार भन्छ, विकासले के गर्दछ? तालिमका कुरा। प्राप्ति गर्ने भनेको पहिचान गर्ने, भर्ना गर्ने, छनौट गर्ने, नियुक्ति गर्ने जम्मै चिज पर्यो। कस्ता चाहिन्छन् जनशक्ति, कस्तो जनशक्ति चाहिने हो, त्यो जनशक्तिको पहिचान गर्नु पर्यो, तिनको भर्ना गर्नु पर्यो, तिनलाई छनौट गर्नु पर्यो अथवा नियुक्ति गर्ने कुरा पर्यो भने त्यो पाएकोलाई तालिम दिने, खोज अनुसन्धान, सिप विकास आदिद्वारा चाहिँ विकास गरिदिनु पर्यो। त्यसको सम्भार गर्नु पर्यो भनेको भौतिक सुविधा दिनु पर्यो, भनेको कम्प्युटर, ल्यापटप, कोठा भनेका यस्ता चाहिँ भौतिक सुविधाहरू दिनु पर्यो। उपयुक्त कार्य वातावरण दिनु पर्यो। वृत्ति विकासको पद्धति हुनु पर्यो भनेको बढुवा हुने, सरुवा हुने, अब यस्ता यस्ता वृत्ति विभिन्न अवसरहरू दिने, त्यो वृत्ति विकासका पद्धति दिनु पर्यो, सङ्गठित हुने अधिकार दिनु पर्यो, सङ्गठित हुने अधिकारहरू दिनु पर्यो। यो चाहिँ मानव स्रोतको सम्भारभित्र पर्ने रहेछ। अर्को मानव स्रोतको उपयोग भन्छ। त्यो उपयोग भनेको उपयुक्त ढङ्गले पदस्थापन गर्ने, कार्य विवरण कार्य जिम्मेवारी दिने, उपयुक्त ढङ्गले पदस्थापन गर्ने, कार्य विवरण कार्य जिम्मेवारी दिने, कार्य पुष्टिकरण गर्ने, जब इन्रिचमेन्ट गर्ने, कार्य पुष्टिकरण गर्ने भनेको अर्थ कार्य पुष्टिकरण भनेको के भन्यो भने निर्धारित कामलाई आकर्षक बनाउन, रुचियोग्य बनाउन प्रयासहरू गर्ने, समूहगत कार्य गर्ने, सहभागिता जनाउने, त्यसलाई चाहिँ कार्य पुष्टिकरण भन्छ। Right man in right place भनेको मानव स्रोतको उपयोग, कार्य विवरण दिने भनेर काम के के काम गर्ने हो त्यो कामको जिम्मेवारी विवरण पनि दिनु पर्यो, कामको जिम्मेवारी पनि तोकिदिनु पर्यो, अनि निर्धारित कामलाई अधिक आकर्षक बनाउनका लागि समूहगत कार्य सहभागिता जनाइदिनु पर्यो भनेर बुझ्नु पर्यो। त्यसरी बुझौँ। अब यो हिसाबले चाहिँ मानव स्रोतको प्राप्ति गर्ने, विकास गर्ने, सम्भार गर्ने, उपयोग गर्ने यी सबै विषयहरूलाई हामी मानव स्रोतको व्यवस्थापनभित्र पर्छ भनेर बुझ्नु पर्यो। अब सम्भार र उपयोगमा कुन पहिला हो, त्यस्तो पहिल्यै भन्ने चिज नहेरौँ। पहिला पाइन्छ, पाउने कुरा भयो, विकासको कुरा भयो, उपयोग र सम्भार सँगसँगै जाने जस्ता विषय पनि हुन् है। सम्भार पनि चाहियो, अगाडि चाहिँ सम्भारै हुन्छ, तर केही फरक पर्दैन यसमा चाहिँ, त्यस्तो ब्ल्यान्डर मिस्टेक हुँदैन। तर तपाईँहरूले प्राप्ति, विकास, सम्भार र उपयोग लेख्दै जाँदै हुन्छ। यो हिसाबले के अरे मानव स्रोत व्यवस्थापनका पक्षहरू भनेर लेख्नु पर्यो। अब त्यसो भने यसका फाइदा के होला नि त, के फाइदा होला लेख्नु त। मानव संसाधन व्यवस्थापनको फाइदा के हुन्छ, मानव स्रोत व्यवस्थापनको महत्त्व के हुन्छ स्कुलमा लेख्नु त एक दुईवटा बुँदा, यसको महत्त्व के हुन्छ लेख्नु त। To achieve the goal of the organization, शैक्षिक उद्देश्य प्राप्त गर्न, achieve the goals, to achieve educational goal, effective input process र आउटपुट, दक्ष जनशक्तिको व्यवस्थापन। अब यिनै नै कुराहरू, टाइमली गोल एचिभमेन्ट, ल विद्यालयलाई आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गर्ने, टु मेक एजुकेसनल प्लान, ल यिनै नै कुराहरू तपाईँले हाल्नुभयो। अब यसलाई, अब यसका फाइदाहरू के रहेछन् भनेर हेर्न पर्यो भने अब यो सजिलो पनि छ साथी, त्यति धेरै गाह्रो कुराहरू छैन। अब यो विद्यालयको आवश्यकता अनुसार आवश्यक मानवीय स्रोतको व्यवस्था हुने, ल हेर्नुहोस्, आवश्यकता अनुसारको मानवीय स्रोतको व्यवस्था हुँदो रहेछ। विद्यालयको आवश्यकता अनुसार मानवीय स्रोतको व्यवस्था हुँदो रहेछ। व्यक्तिको आवश्यकता पहिचान भई क्षमता विकासको अवसर पनि प्राप्त हुँदो रहेछ। ल हेर्नुहोस्, एउटा आवश्यकता अनुसार तपाईँले तिनै चारवटा पक्षहरूसँग रिलेटेड रहेर है फाइदाहरू पनि लेख्न सक्छौँ। आवश्यकता अनुसारको जनशक्ति प्राप्त हुँदो रहेछ, प्राप्ति कुरा भयो। अनि त्यसको चाहिँ उपयुक्त शिक्षक कर्मचारीको छनौट र नियुक्तिमा जोड दिने, त्यो पनि प्राप्तिभित्रै हुँदो रहेछ।
व्यक्तिको आवश्यकताको पहिचान भएर क्षमता विकासको अवसर प्राप्त हुने, उसको आवश्यकता पहिचान भएर क्षमता विकासको अवसर चाहिँ के अरे विकास हुँदो रहेछ। गुणस्तरीय सेवा प्रवाह हुने, सेवा गुणस्तरीय प्रवाह हुँदो रहेछ। समस्या र चुनौतीसँग मुकाबिला गर्न सक्ने जनशक्ति तयार हुने, समस्या र चुनौतीसँग मुकाबिला गर्न सक्ने जनशक्ति तयार हुने, समस्या र चुनौतीसँग मुकाबिला गर्न सक्ने जनशक्ति तयार हुने रहेछ। लागत प्रभावी हुने, लागत प्रभावी हुने भनेको के भने राम्रा मान्छे हालियो भने त्यो हामीले गरेको लगानी चाहिँ उपलब्धिमूलक हुन्छ, प्रभावी हुन्छ। त्यो हिसाबले मानव स्रोत व्यवस्थापनको महत्त्व भनेर लेख्नु, त्यो हिसाबले बुझ्नु पर्यो। त्यसैले विद्यालयको आवश्यकता अनुसार मानवीय स्रोतको व्यवस्था हुँदो रहेछ, आवश्यकता पहिचान भई क्षमता विकासको अवसर प्राप्त हुँदो रहेछ, उपयुक्त शिक्षक कर्मचारीको छनौट र नियुक्तिमा ध्यान पुग्दो रहेछ, गुणस्तरीय सेवा प्रवाह हुँदो रहेछ, शैक्षिक गुणस्तरमा अभिवृद्धि हुँदो रहेछ, समस्या र चुनौतीसँग मुकाबिला गर्न सक्ने जनशक्ति तयार हुँदो रहेछ, लागत प्रभावी हुँदो रहेछ। अब सक्नुहुन्छ महत्त्व लेख्न? सक्नुहुन्छ? ठिक छ। अरू अन्य कुराहरू तपाईँहरूले थप्न सक्नुहुन्छ है। नेत्रजीलाई अवधारणा कम हो भन्नुभयो, अवधारणा कसरी कम हुन्छ? तपाईँले चाहिँ त्यसका अवधारणामा त्यसका पक्षहरू पनि लेखिसकेपछि अनि त्यसका पक्षहरू कति लेख्न मन लाग्छ त्यति लेख्नुहुन्छ तपाईँ। अब अवधारणाभित्रै पक्षका कुराहरू लेख्न सक्नुहुन्छ, अवधारणै तपाईँले चाहिँ महत्त्वको एउटा लाइन लेख्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ हेर्नु होला है। ल ओके। अब त्यसो भने नेपालमा मानव स्रोत व्यवस्थापनका समस्याहरू के छन् त? मानव स्रोत व्यवस्थापनका समस्या के छन् नेपालमा? नेपालमा मानव स्रोत व्यवस्थापनका समस्या के रहेछन् भन्यो भने अब यो जनशक्ति योजनाको अभाव छ। जनशक्ति योजनाको अभाव छ भनेको अर्थ अब कति जनशक्ति चाहिने, कस्तो चाहिने, त्यसको आवश्यकताको पहिचान गर्ने, हेर्ने, प्लानिङ गर्ने, ह्युमन रिसोर्सको प्लानिङ गर्ने, त्यो प्रचलनै कम छ। त्यो जनशक्ति योजनाको अभाव हो समस्यामा। अनि मानव स्रोत व्यवस्थापन सम्बन्धी केन्द्रीय संस्था छैन, मानव स्रोत व्यवस्थापन सम्बन्धी केन्द्रीय संस्थै छैन। नीतिगत अस्पष्टता छ, छरपष्टता भनेको धेरै छ भनेको अस्पष्टता छ, नीतिगत छ। अब हामी विद्यालयकै सन्दर्भमा भन्ने हो भने एकातिर नचाहिने शिक्षक उत्पादन गर्ने अनि काम र सिकाइबिच तालमेल नहुनु, काम एउटा छ सिकाइ अर्को छ, कार्य तालिम र नतिजा नजोड्नु, काम तालिम र नतिजा जोड्न सकिए छैन, राजनीतिक हस्तक्षेप कायम छ, पेसागत विकासमा जोड दिइनु छैन। अनि निड बेस्ड भन्दा नि सप्लाई बेस्ड एप्रोच हाबी छ। निड बेस्ड आवश्यकतामा आधारित भन्दा पनि त्यो वितरणमुखी छ। निजी र सरकारी क्षेत्र यी चाहिँ समस्याहरू हुन्। दण्ड सजाय र पुरस्कारको व्यवस्था छैन। राम्रो नतिजा हासिल गरे पनि नगरे पनि ठिकैको मानसिकता छ, गरे पनि नगरे पनि उस्तै उस्तै छ। मानव स्रोत व्यवस्थापन राज्यको प्राथमिकता नपर्नु, राज्यले प्रायोरिटी दिन सकेका छैन। अब पेसागत सङ्घ सङ्गठन राजनीतिक दलको भगिनी सङ्गठन बन्नु भनेको अहिले हाम्रा शिक्षकका सङ्घ सङ्गठन भनेका कोही एमालेको, कोही काङ्ग्रेसको, कोही माओवादीको, यिनीहरूको भातृ सङ्गठन भयो। आफ्नो पार्टीको सरकार हुँदा चुइक्क बोल्दैनन्, त्यो भएर यिनीहरू चाहिँ राजनीतिक दलको भगिनी सङ्गठन भन्नु त्यो पनि एउटा ठुलो समस्याको रूपमा रहेको छ। ठिक छ, भगिनी सङ्गठन भातृ सङ्गठन भनेको ठिक छ, त्यही हो, भगिनी भने नि भातृ सङ्गठन भन्ने नि एउटै हो। निष्पक्ष र तटस्थ सरुवा बढुवा र पदस्थापन छैन। निष्पक्ष र तटस्थ सरुवा बढुवा र पदस्थापन छैन। तालिम पाठ्यक्रम र प्रशिक्षण समय र सन्दर्भ सापेक्ष नहुनु। तालिम पाठ्यक्रम र प्रशिक्षण पनि समय र सन्दर्भ सापेक्ष हुन सकेका छैन। तालिम पाठ्यक्रम र प्रशिक्षण पनि समय र सन्दर्भ सापेक्ष नहुनु। यो गुणस्तरयुक्त भन्दा पनि संस्थायुक्त परिवर्तनमा सीमित रहनु। गुणस्तरयुक्त भन्दा पनि संस्थायुक्त परिवर्तनमा सीमित रहनु।
र विज्ञान र प्रविधिमा कम पहुँच छ, विज्ञान र प्रविधिमा कम पहुँच छ, कम पहुँच होइन, किन भन्दा आइसिटीसँग अहिलेको न्यू टेक्नोलोजीसँग चाहिँ हाम्रो जनशक्ति चाहिँ परिचित हुन सकेका छैन। यी चाहिँ यसका समस्याहरू हुन् भनेर लेख्नु पर्यो। ठिक छ, अरू ल्याक अफ कन्फिडेन्सका कुरा उसका कुरा तपाईँले थप्न सक्नुहुन्छ। कुन चाहिँ 2 नम्बरको सीतारामजी? मानव स्रोत व्यवस्थापन सम्बन्धी केन्द्रीय संस्था नहुनु हो। अब मानव स्रोत व्यवस्थापन भनेको त मानव स्रोत व्यवस्थापन गर्ने निकाय खोइ त नेपालमा के अरे ह्युमन रिसोर्स कुन क्षेत्रलाई कति चाहिन्छ के अर्थ भन्ने त्यस्तो निकाय छैन भनेको, त्यो हेर्ने निकाय छैन भनेको। कुन क्षेत्रलाई कस्तो चाहिने हो, हाम्रै शिक्षकको पनि कति शिक्षक आवश्यक पर्ने हो, कति चाहिने हो, त्यो चाहिँ छैन भनेको। ल त्यो हिसाबले बुझ्नु पर्यो। गुणस्तरयुक्त भन्दा पनि संस्थायुक्त परिवर्तनमा सीमित रहनु भनेको क्वालिटी दिन सकिएन। यो संस्था र ऊ संस्थाको कुरामा उही सरुवा संस्था चेन्ज गर्ने बाहेक अरू चेन्ज भएन भनेको, त्यो भनेको क्वालिटीको चेन्ज भन्दा पनि संस्था चेन्ज गर्न खोजियो, त्यो खालको समस्या चाहिँ यसमा छ। त्यो हिसाबले बुझ्नु पर्यो। त्यसो भने विद्यालयमा के हो त? अघि मैले समग्रमा लेखेँ, विद्यालयमा के भन्यो भने ठ्याक्कै शिक्षकको सन्दर्भमा लेख्नुहोस्, अघिकै कुरा मिलाएर लेख्दा नि हुन्छ। अब के अरे स्कुलको कन्टेक्स्टमा मिलाएर लेखे नि हुन्छ। राम्रा भन्दा हाम्रा मान्छेले अवसर पाउनु यो पनि समस्या हो। राम्रा मान्छेले भन्दा नि हाम्रा मान्छेले अहिले शिक्षक नियुक्ति हेर्नुहोस्, शिक्षकलाई जागिर खुवाउने कुराहरू हेर्नुहोस्, उनीहरूलाई अवसर। 17 प्रकारका शिक्षक रहे भनेर एउटा अध्ययनले देखाएको छ। 17 प्रकारका शिक्षक भए भनेको छ। 17 प्रकारका शिक्षकको व्यवस्था भयो भनेको छ स्कुलमा। कोही थायी शिक्षक छन्, कोही अस्थायी शिक्षक छन्, कोही राहत शिक्षक छन्, कोही सट्टा शिक्षक छन्, कोही इसिडी शिक्षक छन्, कोही निजी शिक्षक छन्, कोही नगरपालिका अथवा पालिकाका शिक्षक छन्, कोही लिएनका शिक्षक छन्, कोही खेतला शिक्षक छन्। 17 प्रकारका शिक्षक भए भने। अब ठिक छ, लेख्न सकिन्छ। संस्थागत आचरण र अनुशासन नहुनु एकदम राम्रो कुरा आयो। अस्थायी शिक्षक छनौट प्रक्रिया नियमित तथा निरन्तर हुन नसक्नु यो पनि ठुलो समस्या हो। थायी शिक्षक छनौट प्रक्रिया नियमित र निरन्तर हुन सकेन। शिक्षक दरबन्दीको असमान वितरण हुनु, शिक्षक दरबन्दीको असमान वितरण भनेको कहीँ टिचर धेरै छन्, कहीँ छँदै छैनन्, सहरमा धेरै छन्, कहीँ विद्यार्थीभन्दा शिक्षक धेरै छन्, कहीँ शिक्षकै छैनन्। शिक्षकमा भएको क्षमताको भरपुर रूपमा उपयोग गर्न नसक्नु, एक क्षमता कम छ त्यही भएको क्षमताको नि भरपुर उपयोग गर्न सकिएको छैन। तालिम कार्यक्रम शिक्षकको आवश्यकतासँग मेल नखानु, तालिम कक्षामा पुग्न नसक्नु, तालिम कार्यक्रम शिक्षकको आवश्यकतासँग मेल नखानु, तालिम कक्षामा पुग्न नसक्नु, त्यो पनि समस्या हो। तालिम कार्यक्रम शिक्षकको आवश्यकतासँग मेल नखानु, तालिम कक्षामा पुग्न नसक्नु, शिक्षण पेसालाई सामाजिक प्रतिष्ठाको रूपमा नहेरिनु, सामाजिक प्रतिष्ठाको रूपमा नहेरिनु, शिक्षकलाई अनावश्यक राजनैतिक संरक्षण जसले गर्दा पेसागत निष्ठामा कमी भयो। दण्ड र पुरस्कारको व्यवस्था नहुँदा पेसागत धर्म र मर्यादाबाट विचलित अवस्था समेत देखा पर्नु, दण्ड पुरस्कारै छैन त्यो भएर ऊ पेसागत धर्म र मर्यादाबाट विचलित, कार्यको तुलनामा सेवा सुविधा पनि कम रहनु, प्रोत्साहनका कमी हुनु। तपाईँले यही भाषा चाहिन्न, अगाडिको भाषा यो भाषाबाट मिलाएर शिक्षकको कन्टेक्स्टमा मिलाएर लेख्नु होला। सकिन्छ मानव स्रोत व्यवस्थापनका समस्याहरू? सकिन्छ? सकिन्छ। अब तपाईँहरूले मानव स्रोत व्यवस्थापन गर्ने उपायहरू के के हुन् भनेर आयो भने अहिलेका पक्षहरूलाई ख्याल गरेर हेर्नुपर्छ। है, अहिलेका पक्षहरू भनेको अहिलेका पक्षहरू के के हेर्ने भने ध्यान दिनुहोस्। यसबाट हेरे नि हुन्छ, यसबाट होइन, यसबाट हेर्दा नि हुन्छ।
है, वो मानव स्रोतको आवश्यकता गर्ने भनेर पनि हुन्छ। यसमा राम्रा मान्छे नियुक्ति गर्नुपर्छ, जनशक्तिको योजना बनाउनुपर्छ, एकै किसिमका शिक्षकको व्यवस्था गरिनुपर्दछ, स्थायी शिक्षक छनौट प्रक्रियालाई नियमित र निरन्तर गरिनुपर्दछ, शिक्षक दरबन्दीको पुनर्वितरण गर्नुपर्छ अथवा समान वितरण हुनुपर्छ अथवा न्यूनतम शिक्षकको व्यवस्था गरिनुपर्छ, शिक्षकमा भएको क्षमताको भरपुर उपयोग गर्न सक्ने वातावरण बन्नुपर्छ भनेर लेख्ने हो है। ल केही छ अब यसको विद्यालयमा मानव स्रोत व्यवस्थापन गर्ने उपायहरू के के हुन् भन्यो भने लेख्न सक्नुहुन्छ। विद्यालयमा मानव स्रोत व्यवस्थापन गर्ने उपायहरू के के हुन् भनेर आयो, त्यो हिसाबले लेख्नु पर्यो। यही समस्यालाई हामी मिलाएर लेख्न सक्नु पर्यो। यसरी चाहिँ हेर्नुहोस्। अब यो चाहिँ एउटा अलि लामो बनाएको क्वेसन मात्रै हो छलफलका लागि। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सरकारले साथै समुदायले ठुलो लगानी गर्दै आइरहेको छ। यति हुँदाहुँदै पनि शैक्षिक गुणस्तर चाहिँ दिनानुदिन कमजोर हुन गई सामुदायिक विद्यालयहरू विद्यार्थीविहीन हुने, बन्द हुने अवस्था पुगेका देखिन्छन्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरप्रति सबैले प्रश्नवाचक चिन्ह खडा गरेका छन्। यसो हुनुको प्रमुख कारण मानव स्रोतको व्यवस्थापन प्रभावकारी हुन नसक्नु हो भन्ने गरेको नि पाइन्छ। यस कुरासँग तपाईँ सहमत हुनुहुन्छ? आफ्नो धारणा प्रस्तुत गर्दै विद्यालयमा मानव स्रोत व्यवस्थापनका विद्यमान सबल पक्ष र समस्याहरू प्रस्तुत गर्नुहोस्। सबल पक्ष के छ भन्यो भने नेपालमा सबल पक्ष के छ मानव स्रोत व्यवस्थापनको? फेरि मानव स्रोत व्यवस्थापनका सबल पक्ष के के छन् भन्यो भने शिक्षा ऐन नियममै के अरे तहगत शिक्षक दरबन्दी रहने व्यवस्था गरेका छ, विषयगत दरबन्दी रहने व्यवस्था गरेका छ, शिक्षक सेवा आयोगको व्यवस्था गरेका छ, शिक्षकको सरुवाका व्यवस्थाहरू छन्, वृत्ति विकासका अवसरहरू चाहिँ किटान गरेको छ। अनि के अरे तालिमका लागि शिक्षा तालिम केन्द्र लगायतको व्यवस्था छ, जुन शिक्षकका पेसागत विकासका कार्यक्रमहरू सञ्चालित छन्, अवकाशपछिका पनि सुविधाहरू छन्। यी कुराहरू निरीक्षण, सुपरिवेक्षण र पेसागत सहयोगको लागि आवश्यक संरचना, केही संरचनाहरूको व्यवस्था पनि छ। अनि शिक्षकका पेसागत हक अधिकारका लागि शिक्षक महासङ्घको अधिकार व्यवस्था छ। यस्ता विषयहरू राम्रो उत्कृष्ट कार्य गर्ने शिक्षकलाई चाहिँ सम्मान गर्न सक्ने व्यवस्था पनि छ। यस्ता कुराहरू चाहिँ हामी सबल पक्षको रूपमा चाहिँ राख्न सकिन्छ। विद्यालय बजेट, स्कुल बजेट। यो स्कुल बजेट भनेको के हो त? के हो त बजेट भनेको के हो भन्नु त? के हो बजेट भनेको? बजेट भनेको के हो? पैसा, आम्दानी र खर्चको अनुमान, गुड, यस। सरकारको आय व्यय, गुड, यस। खर्चको अनुमान, खर्चको मात्रै होइन है, वर्षभरिमा गरिने आय र व्ययको अनुमान विवरण, ओके। एक आर्थिक वर्षको आय व्यय, एकदम राइट कुरा। ल, यो बजेट भनेको यो कुनै खास अवधिको आम्दानी र खर्चको अनुमान नै बजेट हो। कुनै खास अवधिको आम्दानी र खर्चको अनुमान नै बजेट हो भनेको छ। कुनै खास अवधिको आम्दानी र खर्चको अनुमान नै बजेट रहेछ। बजेट सार्वजनिक अर्थव्यवस्थापनको केन्द्रबिन्दु हो भन्दो रहेछ। बजेट सार्वजनिक अर्थव्यवस्थापनको केन्द्रबिन्दु हो, केन्द्रबिन्दु हो भनेको छ। अब बजेट निर्माण खास अवधिका लागि गरिने सैद्धान्तिक अवधारणा अनुसार प्राय एक वर्षका लागि गरिन्छ। विद्यालयमा प्रधानाध्यापकले प्रत्येक वर्ष आर्थिक वर्ष आगामी वर्षको बजेट तयार गरी विद्यालय व्यवस्थापन समितिबाट स्वीकृत गराई त्यसको एक प्रति जीसीका अब इकाइ भन्नुहोस् है, अब इकाइमा चाहिँ समन्वय इकाइमा अब यो हाम्रो नियमावलीमा भएको कुरा हो। अब अब त हामी एक हिसाबले स्थानीय तहतिर पेश हुनुपर्छ, तर अहिलेसम्म हामीले लेख्ने विषय यो। अब हरेक वर्ष स्कुलले चाहिँ आफ्नो बजेट बनाएर स्वीकृत गराउनुपर्छ विवेशबाट, यो खालको व्यवस्था छ। अब विद्यालय बजेट प्रक्रियाका सिद्धान्तहरू के छन् त भन्यो भने यो बजेट तयार गर्ने जिम्मेवारी प्रधानाध्यापकको हुनुपर्छ भन्छ यसले। विद्यालयको बजेट प्रक्रियाका सिद्धान्त, बजेट तयार गर्ने जिम्मेवारी प्रधानाध्यापकको हुनुपर्छ। बजेट तयार गर्दा सम्बन्धित सरोकारवाला बीच व्यापक छलफल भई निष्कर्षमा पुग्नुपर्छ। बजेट तयार गर्दा सम्बन्धित सरोकारवाला बीच व्यापक छलफल भई निष्कर्षमा पुग्नुपर्छ। बजेट तयार प्रति वर्ष अविच्छिन्न रूपले चलिरहने प्रक्रिया हो भनेको छ। भनेपछि सिद्धान्त के रहेछ? यो प्रवाहको हुनुपर्छ बजेट तयार गर्ने जिम्मेवारी। बजेट तयार गर्दा छलफल गरेर मात्रै निष्कर्षमा पुग्नुपर्छ। बजेट प्रति वर्ष अविच्छिन्न रूपले चलिरहने प्रक्रिया भन्छ यो निरन्तर बन्ने कुरा रहेछ, यो बन्ने कुरा भयो। बजेट तयारीको दोस्रो अवस्था भनेको खर्चको प्रारूप तयार गर्ने हो भने अन्तिम अवस्था भनेको आम्दानीको योजना बनाउनु। हाम्रा खर्चका व्ययका शीर्षकहरू कति कति छन्, त्यो व्ययका शीर्षकका आधारमा आम्दानीको अनुमान हो। आय र व्ययको अनुमान भन्दा नि यो व्यय र आयको अनुमान हो। कति कति खर्च हुन्छ, खर्चको रूपरेखा आइसकेपछि अनि आम्दानीका स्रोतहरू खोज्नुपर्छ। अनि बजेट निर्माण प्रक्रियाका सम्बन्धमा हर हमेसा मूल्याङ्कन गर्न पाउने व्यवस्था हुनुपर्छ। भनेपछि यसको इभ्यालुएसन पनि हुनुपर्छ भन्छ यसले, यसको इभ्यालुएसन पनि हुनुपर्छ भन्छ। यो चाहिँ सिद्धान्तहरू भए। अब शैक्षिक बजेटका विशेषताहरू के हुन्छन् त? यो बजेटका व्यवस्था भनेको आय र व्ययको स्पष्ट एवं सरल सूची, यसलाई व्यय र आयको भने पनि हुन्छ। आय र व्ययको स्पष्ट एवं सरल सूची रहेछ। समग्र शैक्षिक योजनाका लागि आय र व्ययको पूर्वानुमान रहेछ। यो आकस्मिक कोषको पनि व्यवस्था हुँदो रहेछ। चालु कार्यक्रममा धान्न सक्ने सञ्चालन खर्चका लागि पर्याप्त स्रोतको मौजाद हुनुपर्छ। चालु खर्च भनेको के? शिक्षक तलब भत्ता, मसलन्द, पाठ्य पुस्तक, अब यस्ता विषयहरू, छात्रवृत्ति, यी चाहिँ चालु कार्यक्रम हुन्। यो चालु कार्यक्रमका लागि खर्चको पर्याप्त मौजाद हुनुपर्छ। गत वर्षको आम्दानी र खर्च, चालु वर्षको प्रस्तावित बजेट र आउँदो वर्षको लागि खर्चको अनुमान आदि कुराहरू यसका विशेषता हुन् भनेर लेख्नु पर्यो। अब विद्यालय बजेटको विद्यमान अभ्यास के छ त? के छ त? शिक्षा ऐनले के भनेको रहेछ भने विद्यालय कोष रहन्छ भनेको छ। प्रत्येक विद्यालयमा एउटा विद्यालय कोष हुनेछ जसमा देखाएका रकमहरू रहनेछन् भनेको छ। अब नेपाल सरकारबाट प्राप्त अनुदान हुँदो रहेछ, जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान हुँदो रहेछ, गाउँ वा नगरपालिकाबाट प्राप्त अनुदान हुँदो रहेछ, शुल्कबाट आउने रकम हुँदो रहेछ, चन्दा वा दानदाताबाट प्राप्त रकम हुँदो रहेछ, अन्य स्रोतबाट प्राप्त रकम भनेर हुँदो। शिक्षा ऐनमा भएको विषय हो। शिक्षा नियममा के छ त? शिक्षा नियममा बजेट तयार गर्ने भन्छ एउटा। प्रधानाध्यापकले प्रत्येक वर्ष आगामी वर्षको बजेट तयार गरी व्यवस्थापन समितिबाट स्वीकृत गराई त्यसको एकपट्टि जिल्ला शिक्षा कार्यालय भन्ने ठाउँ अब इकाइ लेख्नु होला है, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुपर्ने छ एउटा। अब विद्यालय कोषको सञ्चालन, विद्यालय कोषमा जम्मा भएको रकम विद्यालय व्यवस्थापन समितिको निर्णय बमोजिम खर्च गर्नुपर्ने रहेछ। विद्यालय कोषको सञ्चालन व्यवस्थापन समितिको अध्यक्ष वा सो समितिले तोकेको व्यवस्थापन समितिको सदस्य र प्रधानाध्यापकको संयुक्त दस्तावेजबाट हुने रहेछ। भनेपछि रकम व्यवस्थापन समितिको निर्णयले खर्च गर्नुपर्ने छ।
त्यसको खाता अध्यक्ष र सो समितिको सदस्य वा प्रहको संयुक्त दस्तखतबाट हुने रहेछ। तर मावि र निमाविको हकमा प्रधानाध्यापक र लेखापाल वा लेखा सम्बन्धी काम गर्ने शिक्षक वा कर्मचारीको संयुक्त दस्तखतबाट हुने रहेछ। निमावि र माविको हकमा प्रह र लेखापालको वा लेखा सम्बन्धी काम गर्ने शिक्षकको नामबाट संयुक्त दस्तखतबाट खाता खोल्ने रहेछ। अरू विद्यालयको हकमा अध्यक्ष वा सदस्य र प्रधानाध्यापकको संयुक्त दस्तखतबाट हुने रहेछ र व्यवस्थापन समितिको निर्णय अनुसार मात्रै खर्च गर्नुपर्ने छ। विद्यालय कोषको हिसाब किताब राख्ने काम प्रधानाध्यापक र लेखा सम्बन्धी काम गर्ने व्यक्तिको हुनेछ। विद्यालयको कार्य सञ्चालनलाई विद्यालय कोषको रकम नजिकैको कुनै बैंकमा खाता खोली जम्मा गर्न सकिनेछ। वर्ष जिल्ला शिक्षा कार्यालयबाट नियुक्त लेखा परीक्षकबाट विद्यालयको लेखा परीक्षण गराउनु पर्नेछ। अब जिल्ला शिक्षा अधिकारीले चाहिँ लेखा परीक्षकको नियुक्ति गर्ने भन्छ, तर अब अहिले प्र्याक्टिसमा हामी गाउँ नगरपालिकाबाटै नियुक्ति हुन्छ। अब लेखा परीक्षणको सिलसिलामा प्रधानाध्यापकले विद्यालयको आय व्ययको बही खाता लेखा परीक्षकले मागेको बखत जाँच्नुपर्नेछ भनेको छ। यति कुराहरू यसमा बुझौँ। अब बजेटका समस्याहरू के छन् त? विद्यालय बजेट सम्बन्धी समस्याहरू के छन्? यो बजेट बनाउने चलनै छैन साथी। बजेट तर्जुमा गरेर त्यो बजेट अनुसार कार्यान्वयन गर्ने प्रवृत्ति चाहिँ कमै मात्र हुनु हुँदै हुँदैन भन्न त भएन, तर खासै छैन। स्कुलको बजेट बनाउने, बजेट अनुसार खर्च गर्ने यो प्रवृत्ति चाहिँ कमै मात्र छ एउटा। अर्को, स्रोतको वास्तविक पहिचान आकलन गर्न नसक्नु। स्रोतको वास्तविक पहिचान आकलन गर्न सकिएको छैन। स्रोतको भनेको आम्दानी खर्च त्यसको अनुमान गर्नै सकिएको छैन। भनेपछि बुझियो पहिलो कुरा। पहिलो बुँदा के बुझ्नु पर्यो? बजेट बनाउने चलनै छैन। अर्को, स्रोतको वास्तविक पहिचान आकलन गर्न सकिएको छैन। बजेट तर्जुमा बढोत्तरीमा आधारित हुनु, पोहोर कति छुट्टिएको थियो त्यसमा यसो अलिअलि थपथप गरौँ न भन्ने रियल एनालाइसिस, रियल आवश्यकतामा आधारित हुन सकेको छैन। हचुवाको आधारमा बजेट छुट्याउने प्रवृत्ति हुनु। अघिल्लो वर्षको बजेट हेरेर निर्धारण गर्ने आम प्रवृत्ति रहनु। अब बजेट तर्जुमा कार्यान्वयन लेखापालन प्रतिवेदनसम्मका कार्यका लागि आवश्यक क्षमताको पनि कमी हुनु, क्षमता नि कमजोर छ। कार्यक्रम र बजेटबिच तालमेलको पनि अभाव छ। कार्यक्रम र बजेटबिच तालमेलको अभाव छ। आर्थिक अनुशासनको कमी छ। आर्थिक अनुशासनको कमी छ। वित्तीय जवाफदेहिताको कमी छ। अधुरो श्रेष्ठता रहनु, श्रेष्ठता पूर्ण हुँदैनन्। समयमै प्रतिवेदन सम्प्रेषण गर्ने, सोको कार्यान्वयन प्रभावकारी हुन सकेका छैन। सामाजिक परीक्षण अथवा लेखा परीक्षण चाहिँ प्रभावकारी हुन सकेका छैन अथवा कामयाबी हुन सक्नु नसक्नु। कमजोर अनुगमन मूल्याङ्कन प्रणाली, यी चाहिँ समस्या हो। त्यसो भने यो विद्यालय बजेट सम्बन्धी समस्या समाधानका उपायहरू के हुन सक्लान् अथवा विद्यालय बजेट सम्बन्धी कार्यलाई प्रभावकारी बनाउन के के गर्नु पर्ला भनेर आयो भने के लेख्नुहुन्छ लेख्नु त? विद्यालयको बजेट सम्बन्धी कार्यलाई प्रभावकारी बनाउन के गर्नुपर्छ अथवा समस्याहरू समाधानका लागि के गर्नुपर्छ भन्यो भने के लेख्नुहुन्छ लेख्नु त? के लेख्नुहुन्छ लेख्नु त? अब ल, अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाउनु पर्यो। श्रेष्ठता अधुरो भनेको स्कुलमा गएर तपाईँ हेर्नु भने गोसरा भाउचर उठाउने, अनि जिन्सी श्रेष्ठता राख्ने, नियमअनुसार बिल भरपाई राख्ने, अब कसले भुक्तान लिने, भुक्तान लिने मान्छेले चाहिँ निवेदन दिने, तोकादेश गर्ने, अनि त्यहाँबाट त्यो प्रक्रिया मिलाएर भुक्तानी दिने, यो प्रक्रिया गरेको हुँदैन। ती श्रेष्ठताहरू चाहिँ अधुरो हुन्छ भन्नु पर्यो। व्यापक सहभागितामा गराउनु पर्ने छ। आर्थिक कारोबारलाई चुस्त र दुरुस्त राखिनु पर्ने रहेछ। अवस्था हेर्ने कि बजेटको सबै हेर्ने, बजेटको अवस्था नि हेर्ने, हामीसँग स्रोतको नि कमी छ, तर पर्याप्त स्रोतको बजेटको पनि व्यवस्था गरिदिनु पर्यो। बजेट पहिचान र परिचालनका लागि क्षमता विकास नि गर्नु पर्यो। बजेट बनाउने, बजेट अनिवार्य रूपमा बजेट बनाउन लगाउनु पर्छ।
स्कुललाई बजेट बनाउन लगाउनुपर्छ, बजेट बनाउने क्षमता विकास गर्नुपर्छ, अनि प्रभावकारी अनुगमन मूल्याङ्कन गर्नुपर्छ, श्रेष्ठता प्रणालीलाई पारदर्शी पनि बनाउनुपर्छ, वित्तीय जवाफदेहिताको अवस्था सिर्जना गर्नुपर्छ, त्यसका आधारमा दण्ड र पुरस्कार दिनुपर्छ। यी चाहिँ त्यसका सुझावहरू हुन्, त्यो हिसाबले हेर्नु पर्यो। अब यसरी चाहिँ हेरौँ, सुझावहरू भनेको यस्तो हो है, सुझावहरू त्यही लेख्दा नि हुन्छ, अलिकति फरक हिसाबले लेख्न सकिन्छ। बजेट तर्जुमाको जवाफदेहिता स्पष्ट गर्ने कानुनी व्यवस्था र प्रक्रिया पारदर्शी बनाउने भन्छ। बजेट तर्जुमाको जवाफदेहिता स्पष्ट गर्ने कानुनी व्यवस्था र प्रक्रिया चाहिँ लाई पारदर्शी बनाउनु पर्ने रहेछ। स्रोतको पहिचान र आकलनलाई वास्तविक बनाई समयमै आवश्यकतामा आधारित बजेटको तयारी गर्ने कुरा रहेछ। स्रोतको पहिचान र आकलनलाई वास्तविक बनाई, स्रोतको पहिचान र आकलनलाई वास्तविक बनाई समयमै आवश्यकतामा आधारित बजेटको तयारी गर्नुपर्ने रहेछ। उपलब्धिमा आधारित बजेटको तयार गर्ने भन्छ यसले, उपलब्धिमा आधारित बजेट तयार गर्ने भन्दो रहेछ। खर्चका मापदण्डहरूको निर्धारण गरी कार्यान्वयन गर्ने भनेको छ यसले। खर्चका मापदण्डहरूको निर्धारण गरी कार्यान्वयन गर्ने, खर्चका मापदण्ड बनाउनु पर्यो। हचुवाको आधारमा खर्च हुन्छ के, त्यो भएर खर्च गर्नका लागि पनि मापदण्ड बनाइदिनुपर्छ। खाजा कतिसँग खान सकिन्छ, मसलन्द कतिसँग किन्न सकिन्छ, त्यो खर्च गर्ने प्रक्रिया के के हो, त्यो खर्चका मापदण्डहरूको निर्धारण स्वीकृति गर्नु पर्यो। अनि उपलब्धिको मापन गर्न सहज हुने गरी क्रियाकलापमा आधारित बजेट वर्गीकरण गर्नु पर्यो, एक्टिभिटी बेस्ड करिकुलम गर्नु पर्यो। ठिक छ, समयमा लेखा परीक्षण गर्नुपर्छ, समयमा सामाजिक परीक्षण गर्नुपर्छ, लेखा परीक्षणको प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्छ, लेखा परीक्षणलाई पनि प्रभावकारी बनाउनुपर्छ। फेरि अहिले लेखा परीक्षण हचुवाकै भरमा हुने गरेको छ। अनि उपलब्धिको मापन गर्न सहज हुने गरी क्रियाकलापमा आधारित बजेटको वर्गीकरण गर्ने, बजेटको व्यवस्था गर्ने भन्दा नि हुन्छ। खर्चलाई नतिजा वा लक्ष्यसँग जोडी। हाम्रो समस्या के छ भने खर्च त भएको छ तर त्यसको एनालाइसिस गर्ने गरिरहेको छ, रिजल्ट कति आयो त, नतिजा कति आयो, त्यो कुरासँग तुलना गर्ने गरिएको छैन। तुलना गर्ने कुनै आधार वा बेन्चमार्क स्थापित गर्ने भन्छ। बेन्चमार्क भनेको लक्ष्य निर्धारण गर्ने भनेको यति रकम खर्च गर्दा नतिजा के हुने त, अपेक्षित नतिजा के हुन्छ त, त्यो अपेक्षित नतिजा चाहिँ लाई स्थापित गर्नुपर्छ भन्दो रहेछ। बेरुजुलाई समूहमा आबद्ध गरी दण्ड र पुरस्कारको व्यवस्थालाई कडाइका साथ लागू गर्ने। बेरुजुलाई समूहमा आबद्ध गरी दण्ड र पुरस्कारको व्यवस्थालाई कडाइका साथ लागू गर्ने, त्यो गर्नुपर्ने छ। प्रधानाध्यापक, लेखा कर्मचारी र विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका पदाधिकारीको क्षमता अभिवृद्धि गर्ने। प्रहरको मात्रै गरेर भएन, लेखा कर्मचारी, विद्यालय व्यवस्थापन समिति अथवा शिक्षक अभिभावक सङ्घ सबैको क्षमता अभिवृद्धि गर्नु पर्यो। किन? प्रधानाध्यापक र लेखा कर्मचारी डाइरेक्ट हुन्छ, विवेचकको अध्यक्षहरू पनि अब खाता चलाउने मान्छे भयो, खर्च गर्ने उसैले भयो, बजेट बनाउने कुरामा संलग्न भयो। अब शिक्षक अभिभावक सङ्घले सोसल अडिटका कुराहरू गर्छ, त्यो भएर तिनीहरूको चाहिँ क्षमता विकास गर्नु पर्यो है। बेरुजुलाई समूहमा आबद्ध गरी भनेको बेरुजु कुन प्रकृतिको बेरुजु हो, असुल उपर गर्नुपर्ने बेरुजु हो कि नियमित गर्नुपर्ने बेरुजु हो कि, अब त्यो हिसाबले चाहिँ क्लस्टर गर्नु पर्यो। कुन प्रकृतिको बेरुजु हो। बेरुजु भनेको अब दुई तिनजना लेखा परीक्षकबाट भन्न त अब अलिकति गाह्रो पनि होला, त्यसलाई त्यति धेरै त्यतातिर नजाउँ, त्यो हिसाबले बुझौँ। भनेको बेरुजु कुन प्रकृतिको, त्यो बेरुजुको चाहिँ वर्गीकरण गर्ने र सो अनुसार चाहिँ दण्ड र पुरस्कारको व्यवस्था कार्यान्वयन गर्नु पर्यो भनेको यसले। अनुमान मूल्याङ्कन प्रणालीलाई प्रभावकारी बनाई नियम कानुनको प्रभावकारी कार्यान्वयनमा जोड दिने, नियम कानुनको प्रभावकारी कार्यान्वयनमा चाहिँ जोड दिनुपर्छ भनेर बुझ्नु पर्यो। अब विद्यालयको आर्थिक व्यवस्थापनसँग सम्बन्धित चुनौती भन्यो भने के गर्ने? अब आर्थिक व्यवस्थापन भनेर आयो भने पनि त्यसलाई हामी बुझ्नु पर्यो। अब बजेट भन्नु र आर्थिक व्यवस्थापन भन्नु, अब बजेटकै एउटा पार्ट हो आर्थिक व्यवस्थापनको कुरा। त्यो हिसाबले कहिलेकाहीँ हामी यसरी पनि लेख्न सक्छौँ, तर हाम्रो कोर्सले चाहिँ बजेटको कुरा दिएको हुनाले त्यही कुराहरू हेर्नुहोस्। अब यसमा स्रोतको आकलन र अनुमान गर्न नसक्नु, समुदायको लगानी न्यून हुनु, सही सूचनाको अभाव हुनु, एकाइ लागत निकाल्न कठिन हुनु, उपलब्ध स्रोतको समुचित प्रयोग हुन नसक्नु, शैक्षिक गुणस्तरमा लगानीको अपर्याप्तता हुनु। अहिले पनि आर्थिक व्यवस्थापनको सन्दर्भमा हामी हेर्ने हो भने हाम्रो स्कुलमा गएको अलमोस्ट धेरै पैसा चाहिँ टिचर तलबमा खर्च हुन्छ। हामी गुणस्तर सुधारका लागि दिएको प्रति विद्यार्थी शैक्षिक सामग्री अनुदान लगायतको पैसा पनि निजी स्रोतको शिक्षक पाल्न चाहिँ खर्च भएको छ। त्यो भएर हाम्रो लगानी गुणस्तरमा चाहिँ लगानी कम भएको छ। लगानी र कार्यक्रम लक्षितसम्म पुर्याउन सकिएको छैन। पारदर्शिताको अभाव छ, सीमित स्रोत साधन छ, प्रशासनिक सक्षमताको नि कमी छ भनेर बुझ्नु पर्यो। सीमित स्रोत साधन छ। अब यसरी हेरौँ। अनि सप्लाई साइड फिनान्सिङ मोडल छ, स्थानीय सरकारको कम सहभागिता छ, सही रूपले खर्च गर्ने क्षमताको अभाव छ। यही तपाईँले बजेटमा आर्थिक व्यवस्थामा यही चिज लेख्ने हुन्छ, केही फरक पर्दैन साथी। अब आफ्नो आफ्नो ढङ्गले पनि लेखिन्छ, यसमा केही फरक छैन। हो, अनि सही रूपले खर्च गर्ने क्षमताको अभाव छ। सही रूपमा भनेको जहाँ आवश्यक परेको त्यही खर्च गर्ने, सीमित स्रोतबाट अधिकतम उपलब्धि हासिल गर्ने त्यो क्षमताको नै अभाव छ। मोनिटरिङ एन्ड इभ्यालुएसन तथा रिपोर्टिङ सिस्टम कमजोर छ। अनुगमन, मूल्याङ्कन र प्रतिवेदन दिने पद्धति चाहिँ कमजोर छ। विद्यालयमा गएको स्रोत साधन, विद्यालयमा गएको स्रोत साधनको स्थानीय तहलाई जानकारी गराउने संस्थागत व्यवस्थाको अभाव छ। अब यो चाहिँ नलेख्दा नि केही फरक पर्दैन है। अब किन भन्दा स्थानीय तहबाटै जाने भएको हुनाले अब यो त्यति नलेख्दा पनि केही फरक पर्दैन। अनि शैक्षिक लगानीको ठुलो हिस्सा चालु खर्चमा चाहिँ खर्च हुनु, चालु शीर्षकमा खर्च हुनु, चालु शीर्षकमा खर्च हुन्छ। पुँजीगततिर काममा भन्दा पनि चालुमा खर्च हुन्छ भनेर बुझ्नु पर्यो। अनि विद्यालयको आफ्नै रिसोर्स प्लानिङ छैन, के भयो? रिसोर्स प्लानिङ नहुनु, अनावश्यक खर्च कटौती गर्न नसक्नु, सरकारले आफ्नो प्रतिबद्धता अनुसार लगानी गर्न नसक्नु। राज्यले 20% लगानी गर्ने भन्छ, तपाईँ दस्तावेज हेर्नु भने 20% भन्छ, अहिले उही 10-11%को हाराहारीमा शिक्षामा बजेट छ, 20% दिने भन्छ तर बजेट छ 10-11%। त्यो हिसाबले आफ्नो प्रतिबद्धता अनुसार लगानी गर्न सकेका छैन। लगानीको दिगो स्रोतको पहिचान गर्न सक्नु, दिगो स्रोत के हो त लगानी, त्यो गर्न सकिया छैन भनेर बुझ्नु पर्यो। अब यहाँ सप्लाई साइड भनेको के हो भन्नुहुन्छ, यहाँ त तँलाई यति चाहियो यो शीर्षकमा लैजा भनेर दिने चलन छ। अब भवन दुई कोठे लय लैजा नलय नलैजा, उसैले भनेको नक्सा कम्तीमा उसको आवश्यकता अनुसारको के अरे रिसोर्स प्लानिङ हुनुपर्ने, आवश्यकता अनुसारको रिसोर्स प्लानिङ हुन सकेका छैन भनेर बुझ्नु पर्यो। सप्लाई साइड भनेको सप्लाई साइड र डिमान्ड साइड दुईवटा साइड हुन्छ। डिमान्ड साइड भनेको तपाईँ हामीले जे माग्यौँ त्यही, हामीले चिया खाने भने चिया, ब्ल्याक टी भने ब्ल्याक टी, लेमन टी भने लेमन टी, अथवा चाहिँ के अरे दुध हाल्यो चिया भने दुध हाल्यो चिया भयो, त्यो डिमान्ड साइड भयो। सप्लाई साइड भनेको सबैलाई चिया ल्याएर दिएपछि खाए खा नखाए त्यही हो। तर हाम्रोमा के छ, सप्लाई साइड फन्डिङ छ, उसलाई यति चाहियो होला भनेर दिने पद्धति छ। त्यो हिसाबले बुझ्नु पर्यो। यी चाहिँ आर्थिक व्यवस्थापनसँग सम्बन्धित समस्याहरू हुन्। अब यसलाई विद्यालयमा स्रोत व्यवस्थापनका उपायहरू के हुन सक्छन् भन्ने कुरा आफ्नो हिसाबले पनि लेख्न सकिन्छ है। टिका गर्तौला आवश्यकता मागमा आधारितलाई डिमान्ड साइड भन्छ। सप्लाई साइड भनेको ल लैजाऊ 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 भनेर दिने हो, आवश्यक भयो नि हो, आवश्यक छैन ख्याल छैन, त्यसरी दिने स्रोत हो। अब विद्यालयमा स्रोत व्यवस्थापन गर्ने उपायहरू भन्यो भने अब अहिले बजेटका कुरा आएको थियो भने यहाँ स्रोत व्यवस्थापनको कुरा आयो, थोरै अलिकति फरक होला। स्रोतको आवश्यकता पहिचान गर्न सरोकारवालालाई समावेश गरी एसआइपी निर्माण गर्नुपर्छ भनेको छ। समुदायको अवस्था अनुसार स्रोत सङ्कलन गर्ने नीति लिनुपर्छ भन्छ। स्रोत सङ्कलन कार्यमा समुदायमा रहेका इमान्दार व्यक्तिहरूलाई अगाडि सार्नुपर्छ भनेको छ यसले। र विद्यालयलाई विभिन्न किसिमको सहयोग गर्ने महानुभावलाई उत्प्रेरित गर्न कदरपत्र तथा विभिन्न किसिमको सम्मान गर्न सकिन्छ भनेको छ। सङ्कलित स्रोतको समुचित सदुपयोग गर्नुपर्छ र सो सम्बन्धमा सरकारलाई जानकारी गराउनुपर्छ भनेको छ। यो हिसाबले बुझ्नु पर्यो। अब खर्च गर्दा बजेट बनाई सो अनुसार मात्र खर्च गर्नुपर्छ। बजेट बनाउँदा मजाले छलफल गरेर मात्रै बनाउनुपर्छ। आवश्यकताको प्राथमिकीकरण गरेर सो अनुसार मात्र खर्च गर्नुपर्छ। स्पष्ट नियम कानुन सम्मत लेखा राखिनुपर्छ भनेको छ। लेखा परीक्षकले दिएका सुझावहरूलाई पालना गर्नुपर्ने। अब विद्यालयको प्रगति विवरणमा स्पष्टसँग खर्च खुल्ने गरी खर्च र आम्दानीको विवरण सार्वजनिक गर्ने र सामाजिक परीक्षण गराउने भनेको छ। यति कुराहरू लेख्नु साथी हो। केही जिज्ञासा छ आर्थिक व्यवस्थापनमा? अब तपाईँहरूलाई चाहिँ क्वेसन आउन सक्छ, ध्यान दिनुहोस् है। तपाईँलाई क्वेसन के आउन सक्छ भने यसमा विद्यालय निरीक्षकको भूमिका के होला भन्न सक्छ। मानव स्रोत व्यवस्थापनका समस्या के हुन्, त्यो समस्याको समाधानमा विद्यालय सुपरिवेक्षकको भूमिका के हुन सक्छ भन्न सक्छ। त्यो बेला हामीले लेख्ने के त सुपरिवेक्षकको भूमिका के होला आर्थिक स्रोत व्यवस्थापनमा लेख्नु त तालुक निकायमा स्रोतको लागि पहल गर्ने, बेरोजोलाई कन्ट्रोल गर्न लगाउने, मोनिटरिङ इभ्यालुएसन गर्ने, बजेट बनाई लागू गरेको छ कि छैन सोको अनुगमन गर्ने, अनि इन्करेज टु डोनेट अलर्ट यस अरूलाई पनि गर्ने। ओके, अरू ल अब यसलाई कसरी बुझ्नुहोस् भने तपाईँ हामीले बुझ्ने कुरा आर्थिक व्यवस्थापनमा बजेटमा एउटा सुपरिवेक्षकले गर्ने भूमिकाहरू के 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 गर्न सक्छ। तपाईँ हामीले हेरेका धेरै विषयहरू छन्। अनुगमन मूल्याङ्कन गर्ने भन्ने कुरा अनुगमन मूल्याङ्कनको काम गर्छ, प्राविधिक सहयोग प्रदान गर्छ, प्राविधिक सहायता प्रदान गर्छ, हेर्छ समस्याहरूको पहिचान गर्छ, योसँग सम्बन्धित समस्याहरूको पहिचान गरिदिन्छ, समस्याहरूको पहिचान गर्छ। यसको आय स्रोतहरू खोज्नका लागि विद्यालय व्यवस्थापन समितिहरूको क्षमता विकास गर्छ। व्यवस्थापन समिति अनि प्रधानाध्यापक अनि लेखा सम्बन्ध काम गर्ने त्यसको के अरे क्षमता विकास गरिदिने काम गर्छ। स्रोत साधन जुटाइदिनका लागि विभिन्न निकायहरूसँग समन्वय गरिदिन्छ, समन्वय र सहजीकरण गर्छ। अनि यसको आधारमा चाहिँ पुरस्कार र दण्डको व्यवस्था गर्छ। राम्रो गर्नेलाई चाहिँ यसले प्रशंसा दिन्छ, त्यसका असल अभ्यासहरूलाई चाहिँ प्रचार प्रसार गर्छ। यो हिसाबले लेखिदिनु पर्यो। श्रेष्ठतालाई चाहिँ पूर्ण बनाउन चाहिँ सहयोग गर्छ, श्रेष्ठतालाई पूर्ण बनाउन सहयोग गर्छ यसले। हो, सोसल अडिटको लागि पनि यसले सोसल अडिटलाई वस्तुनिष्ठ बनाउनका लागि सहयोग गर्छ यसले। यो हिसाबले एउटा विद्यालय निरीक्षकले भूमिका निर्वाह गर्न सक्छ भनेर लेख्नु पर्यो। अब त्यसो भने मानव स्रोत व्यवस्थापनमा विद्यालय निरीक्षकको भूमिका के होला ल लेख्नु त। मानव स्रोत व्यवस्थापनमा ऐ समस्या पढ्यौँ हामी। मानव स्रोत व्यवस्थापनमा विद्यालय निरीक्षकको भूमिका चाहिँ के होला लेख्नु त।
विद्यालय मानव स्रोत व्यवस्थापनमा विद्यालय निरीक्षकको भूमिका के हुन्छ? विद्यमान समस्या समाधानमा सहयोग भन्नुभयो एउटा। हेर्नु त, मानव संशाधन व्यवस्था, विद्यालयमा मानव संशाधन व्यवस्थापनमा देखिएका समस्याहरू के छन्, त्यो समस्याहरूको समाधान गरेर सोध्यो भने त्यो हिसाबले कसरी लेख्ने हो? राइट म्यान इन राइट प्लेसका कुरा होइन। अब विषयगत हिसाबले शिक्षकहरूको पदस्थापना गर्ने कुरा त्यो गरिदिँदो रहेछ, विद्यालयको आवश्यकतालाई पहिचान गरिदिँदो रहेछ होइन। अब त्यो right man in right place गर्न लगाउने रहेछ, दरबन्दीको वितरण चाहिँ प्रभावकारी बनाउँदो रहेछ, जनशक्तिको आवश्यकता पहिचान गर्न सक्दो रहेछ, पुरस्कार र दण्ड गर्दो रहेछ, शिक्षक छनौटलाई, अब शिक्षक छनौटलाई चाहिँ वस्तुनिष्ठ बनाउन खोज्दो रहेछ, ऐन नियमको प्रभावकारी कार्यान्वयन गरी जनशक्तिको परिचालन गर्न सहयोग गर्दो रहेछ। एकदम राम्रा कुरा। खोइ तालिमको कुरा, खोइ तपाईँहरू आवश्यकता त्यो के हेर्नुहोस् भने प्राप्तिमा हेर्नुहोस्, आवश्यकताको पहिचान, कम्तीमा आफ्नो क्षेत्रभित्र कुन खालका कस्ता कस्ता कुन कुन विषयको कुन योग्यताको शिक्षक चाहिन्छ त्यो चाहिँ पहिचान गर्ने कुरा, अनि राम्रा शिक्षक छनौट गर्ने कुरा, राम्रो शिक्षकको पदस्थापन गर्ने कुरा, स्कुलको आवश्यकता अनुसारको जनशक्ति छनौट गर्नका लागि सहयोग गर्ने कुरा, तिनलाई तालिम दिने कुरा, उपयुक्त ठाउँमा पदस्थापन गर्ने कुरा, अरू कार्य सम्पादन मूल्याङ्कन गर्ने कुरा, क्षमता विकास गर्ने कुरा, त्यो हिसाबले हेर्नु पर्यो। ल, अब यसमा सहजीकरण गर्छ होला, सरुवाको उसैले गर्छ भनेर लेख्न परेन। यस्ता काममा चाहिँ सरुवा पदस्थापन काममा चाहिँ सहजीकरण गर्ने भनेर पनि लेख्नु पर्यो। अब चुनौतीपूर्ण जिम्मेवारीहरू दिने, कार्य सम्पादनकारमा पुरस्कार प्रशंसा पत्र दिने होइन। अब यो हिसाबले चाहिँ हेर्न पर्यो। किन भन्दा कासमोमा नम्बर हाल्ने कुरा, शिक्षकको बढुवाको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा नम्बर हाल्ने कुरा त्यो विद्यालय निरीक्षकले हाल्ने कुरा हो। ल, त्यो हिसाबले हेर्न पर्यो। ओके, अब यसमा तपाईँ हामीलाई आउन सक्ने क्वेसनहरू भनेको शिक्षा ऐन तथा नियमावलीमा उल्लेखित विद्यालयको बजेट तर्जुमा सम्बन्धी नीतिगत व्यवस्थाहरूको कार्यान्वयन प्रभावकारी हुन नसकेको सन्दर्भमा विद्यालयमा बजेट तर्जुमाको महत्त्व उल्लेख गर्दै यसमा देखिएका समस्याहरू पहिचान गर्नुहोस् भनेर क्वेसन सोध्न सक्छ तपाईँ हामीलाई है। यो खालको पाठ हेरौँ। नेपालको शैक्षिक व्यवस्थापनका समस्याहरू, यो विद्यालय तहको होइन, समग्र शैक्षिक व्यवस्थापनका समस्या के के हुन सक्छन् त्यो लेख्नुहोस् भनेर आयो। त शैक्षिक व्यवस्थापनका समस्या लेख्नु त के लेख्नुहुन्छ? शिक्षा मन्त्री 3 महिना 3 जना त्यस्तो नलेख्नु होला। शिक्षा राज्यको प्राथमिकता नपर्नु ठिक छ, अनुमान मूल्याङ्कनको अभाव, ह्युमन रिसोर्स डेभलपमेन्ट निड बेसमा नहुनु, पोलिटिकल पावर नभन्नु होला अलि, निर्माण गरिएका योजनाहरू मातहतका निकायहरूमा प्रभावकारी कार्यान्वयन नहुनु, यस योजनाको कार्यान्वयन नहुनु, शिक्षकलाई करिकुलमको नलेज नहुनु, शिक्षा क्षेत्रमा राजनीतिक प्रभाव नहुनु, हाबी हुनु, भौगोलिक विकटताका कारण सही समयमा साधन स्रोत पुर्याउन नसक्नु, आर्थिक अभाव छ, राजनीतिक प्रभाव छ, स्पष्ट नीतिको अभाव, योजना अनुसार कार्य नहुनु, राम्रा कुरा गर्नुभएको छ। तालिमको अभाव, तालिमको कमी पनि छ, तालिम बढी पनि भएको छ, फेरि राम्रोभन्दा हाम्रोमा जोड छ, कार्यदक्षताको अभाव छ, दक्ष जनशक्ति परिचालन अभाव छ, नयाँ प्रविधिको प्रयोग गर्न नसक्नु, कति मिठा कुरा आएका हुन्। व्यवहारिक शिक्षाको कमी छ। ल, अब सकिएछ नि जस्तो लाग्यो। अब बुँदा त धेरै राम्रो आए। अब यो नि यसलाई विभिन्न हिसाबले यो सार्वजनिक व्यवस्थापनका समस्या हुन्, शैक्षिक व्यवस्थापनका पछाडि हेर्नु होला है। मैले यो सार्वजनिक व्यवस्थापनका समस्या भनेर लेखेँ, यो मैले सर पढ्छु मात्रै, तपाईँ हामीले जान्ने भनेको शैक्षिक व्यवस्थापन हो। यसलाई शैक्षिकको हिसाबले लेख्दा नि बिग्रन्न। अब नीतिगत समस्या छ, अत्यधिक राजनीतिकरण छ, अत्यधिक केन्द्रीकरण छ, सर्वत्र सरकारी संलग्नता छ, संरचनात्मक समस्या भनेको परम्परागत संरचना ढाँचा छ, कानुनी जटिलता छ, अदूरदर्शी नेतृत्व छ, व्यावसायिकताको अभाव छ, कार्यविधि जन्य समस्या छ, वैज्ञानिक व्यवस्थापनको अभाव छ, स्रोत साधनको परिचालनमा कठिनाइ छ, वातावरणीय समस्या छ, उत्तरदायित्वको अभाव छ, प्रशासनिक मूल्य मान्यताको कमी छ, अनि भ्रष्टाचार छ, असुरक्षाको वातावरण छ। यो चाहिँ भयो, यिनै मुद्दालाई यसरी लेख्ने हुन्छ। ल, समतामूलक पहुँच सुनिश्चित गराउन नसकिनु। अहिले पनि हामी शिक्षामा यो मेजर कुरा हो।
दुईटा तिनटा चिज यो हामी खालि के भनेका छौँ भने शिक्षामा समतामूलक पहुँच सुनिश्चित गर्ने, गुणस्तर एवं सान्दर्भिकता अभिवृद्धि गर्ने, संस्थागत सक्षमता अभिवृद्धि गर्ने, हामी खालि यो तिनटा उद्देश्य पूर्ति गर्न मात्रै नाचेका छौँ। तर अहिले पनि होला प्राथमिक तहको पहुँच 98% पुग्यो, त्यो 98.4% पुग्यो, त्यो अलग कुरा छ। तर हामी अझै पनि सबै तहको शिक्षामा अथवा प्राविधिक व्यावसायिक शिक्षा सबै तहको शिक्षामा हामी समतामूलक पहुँच सुनिश्चित गर्न सकेका छैनौँ। गुणस्तर एवं सान्दर्भिकता सुनिश्चित गर्न सकिए होइन, क्वालिटी खतम छ। अरे उही सरकारी जागिर खाए खाइयो, नत्र आफै गरेर खान सक्ने सिपमूलक शिक्षा हुन सकेका छैन, गरी खाने शिक्षा हुन सकेका छैन, सबै तहको सक्षमता अभिवृद्धि गर्न सकिएका छैन हामी। अनि सामाजिक उत्तरदायित्व पुरा गराउन नसक्नु, समाजले के मागेको छ त्यसलाई उत्तरदायित्व र जवाफदेहिता पुरा गर्न सकिएका छैन। प्राज्ञिक नैतिकता, अब प्राज्ञिक नैतिकता भनेको कम्तीमा शिक्षक प्राध्यापक हेर्नुहोस् आफ्नो ड्युटीमा चाहिँ उत्तरदायी हुन सकेका छैन। आफ्नो कर्तव्य के हो, आफ्नो जिम्मेवारी के हो, त्यो जिम्मेवारीमा चाहिँ हामी पोख्त बनाउन सकेका छैनौँ। सांस्कृतिक विविधतालाई सम्बोधन गर्नु भनेको विभिन्न संस्कृतिहरू छन्, तिनीहरूलाई सम्बोधन गर्ने हिसाबले हामी शिक्षाको प्रबन्धन गर्न सकेका छैनौँ। नयाँ प्रविधि र नवप्रवर्तनलाई अङ्गीकार गर्न सकिएका छैन, नयाँ प्रविधिलाई अङ्गीकार गर्न सकिएका छैन। मानव संशाधन व्यवस्थापन गर्नु भनेको मानव संशाधन व्यवस्थापन चाहिँ प्रभावकारी हुन सकेका छैन। सङ्घीय व्यवस्था अनुसार सङ्घदेखि स्थानीय तहसम्म शिक्षा क्षेत्रको सङ्गठनात्मक संरचना निर्माण गर्नु, अहिले सङ्घीय व्यवस्था अनुसार चाहिँ हामी अझै पनि स्ट्रक्चर बनाउन सकेका छैनौँ। दूरदर्शी लक्ष्य निर्धारण गर्नु, विश्वव्यापीकरणलाई अङ्गीकार गर्नु, परिस्थितिजन्य व्यवस्थापन गर्नु भनेको कन्टिन्जेन्सी म्यानेजमेन्ट। अहिले जस्तो कोभिड भयो, पठन पाठन ठप्प भयो, सबभन्दा ध्वस्त भएको शिक्षा क्षेत्र हो। किनभने शिक्षा क्षेत्रमा लाखौँ बालबालिकाहरू अहिले शिक्षाको अवसरबाट चाहिँ वञ्चित भएका छन्। यो परिस्थितिजन्य व्यवस्थापन भनेको के हो भने कस्तो परिस्थिति आउँछ त्यो हरेक खालको परिस्थितिमा आफूलाई ट्याकल गर्न सक्ने, आफूलाई समायोजन गर्न सक्ने परिवेश सिर्जना गर्नु पर्यो। अहिले हामी वैकल्पिक सिकाइ भन्छौँ, म नेटबाट पढाउने उसबाट पढाउने भन्छ। यहाँ अहिले मलाई पढाउन गाह्रो भइरहेछ। अहिले म कहाँ नेट छैन, लाइन छैन, नेट छैन। तपाईँहरू पनि त्यस्तै होला। ऊ डाटालाई, मोबाइलको डाटालाई ल्यापटपमा चाहिँ अब हटस्पट गराएर मैले तपाईँहरूलाई क्लासको निर्वाह चलाएको छु। यो बिचमा हाम्रो लेभलमा यो छ भने, हाम्रो लेभलमा चाहिँ यो छ भने अब बच्चाको लेभलसम्म जाँदा जहाँ आधारभूत डिजिटल सामग्रीको व्यवस्था हुन सकेका छैन, नेटको पहुँच हुन सकेका छैन, यस्तो बेला हामी यस्ता विषयहरू गरेका छौँ। शिक्षकलाई थाहा छैन, धेरै शिक्षकहरूलाई कम्प्युटर के हो, ऊ के हो, त्यो प्रविधि थाहा छैन। त्यो हिसाबले यो परिस्थितिजन्य व्यवस्थापन गर्ने कुरा यो समस्याको रूपमा छ भन्ने बुझ्नु पर्यो। ल अब क्षमताको अभाव छ, यी कुराहरू लेख्नु पर्यो। अब छलफलका लागि प्रश्नहरू के के हुन सक्छन्? अब छलफलका लागि प्रश्नहरू मैले पहिले दिन पनि हेरेको थिएँ, यो एकाइ 7 को लागि हो। शैक्षिक व्यवस्थापनको अवधारणा दिँदै विद्यालय तहमा शैक्षिक व्यवस्थापनको आवश्यकतामाथि चर्चा गर्नुहोस्। यो व्यवस्थापनको अवधारणा त्यसको महत्त्व खोजियो। नेपालको विद्यालय स्तरीय विद्यमान शैक्षिक व्यवस्थापन अवस्थाको सबल र कमजोर अवस्थाको समीक्षा गर्दै सुधारका उपायहरू प्रस्तुत गर्नुहोस्। शैक्षिक व्यवस्थापनका कार्यहरू उल्लेख गर्दै विद्यालय स्तरीय शैक्षिक व्यवस्थापन प्रभावकारिता ल्याउन गरिएका मुख्य प्रयासहरू उल्लेख गर्नुहोस्। शैक्षिक व्यवस्थापनको क्षेत्रहरूको वर्गीकरण गर्दै विद्यालय स्तरीय शैक्षिक व्यवस्थापन प्रभावकारिता ल्याउन विद्यालय निरीक्षकको हैसियतले खेल्न सक्ने भूमिका चर्चा गर्नुहोस्। प्रशासन र व्यवस्थापन बीचको फरक उल्लेख गर्दै विद्यालयको प्रशासनिक व्यवस्थापन अन्तर्गत गर्ने कार्यहरूको सूची बनाउनुहोस्। ल, यति कुराहरू हेरौँ साथीहरू। केही जिज्ञासा छ एकाइमा? एकाइ 7मा केही जिज्ञासा छ?
हामी एकाइ-7 भ्यायौँ, 7 भ्याइयो।